बैतडीमा जीप दुर्घटना हुँदा ज्यान गुमाएका 6 जनाको पहिचान खुलेको छ। जयपृथ्वी राजमार्ग अन्तर्गत जिल्लाको पाटन नगरपालिका 8 झौलेक मोडमा मंगलबार राति 11:30 बजे जीप दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। प्रहरी निरीक्षक योगेश खत्रीका अनुसार मृत्यु हुनेमा बझाङको केदारस्युँ गाउँपालिका 5 बाजका 60 वर्षीय मने बोहरा, सोही ठाउँका 40 वर्षीय नरे बोहरा, 35 वर्षीय गोर्ख बोहरा, 45 वर्षीय मानबहादुर धामी, 45 वर्षीय बिर्ख धामी र 45 वर्षीय बिरे धामी रहेका छन्। उनीहरू सबै एकै गाउँका हुन्। जीप सवार 5 जना सकुशल छन्। जीप खस्ने क्रममा सडकमै हामफालेका पाँचैजना सकुशल रहेको प्रहरीले जनाएको छ। चालक सम्पर्कविहीन छन्। झुलाघाटबाट बझाङको बागथलातर्फ जाँदै गरेको से 1 ज 764 नम्बरको जीप अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ।